स्न्यापच्याट अकाउन्ट कसरी डिलिट गर्ने पर्मानेन्टली। तपाईले पनि आफ्नो स्न्यापच्याट अकाउन्ट सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि डिलिट गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो स्न्यापच्याटलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ माथि लेफ्ट साइड कर्नरमा यहाँ तपाईको प्रोफाइल आइकनमा टच गर्नुहोला यहाँनिर। त्यसपछि माथि टपमा सेटिङको आइकनमा टच गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ तपाईको नेम भनेको छ, नाम देख्न सक्नुहुनेछ। त्यसको मुनि यहाँ युजर नेम भनेको छ, तपाईको युजर नेम यहाँ देख्न सक्नुहुनेछ। यसलाई स्क्रिनसट गर्नुहोला यदि थाहा छैन भने। अहिले हामीलाई युजर नेमको आवश्यक पर्दछ। हामीलाई युजर नेम र पासवर्ड अनिवार्य आवश्यक पर्दछ अकाउन्ट डिलिट गर्नको लागि। त्यसैले यदि तपाईको पासवर्ड थाहा छैन भने यहाँ पासवर्ड लेखेको छ, यसमा टच गरेर त्यसपछि यहाँ न्यू पासवर्ड भनेको छ, यसमा तपाईले आफ्नो एउटा पासवर्ड सेट गर्नुहोला थाहा छैन भने। त्यसपछि यसको मुनि कन्फर्म पासवर्ड भनेको छ, यसमा सेम पासवर्ड राखेर तल सेभ देखाउनेछ, सेभमा टच गरेर पासवर्ड चेन्ज पनि गर्न सक्नुहुनेछ यदि थाहा छैन भने। त्यसपछि अलिकति तल स्क्रोल गर्नुहोला तपाईले। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ डिलिट अकाउन्ट भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ युजर और इमेल भनेको छ। यहाँ हामीले आफ्नो युजर नेम वा इमेल राख्न पर्ने हुन्छ। अघिको त्यो युजर नेम यहाँ राख्नुहोला। तपाईको आफ्नो युजर नेम राखिसकेपछि यहाँ तल नेक्स्ट भनेको छ, यहाँ नेक्स्टमा टच गर्नुहोला। त्यसपछि यहाँ इन्टर पासवर्ड भनेको छ, तपाईको यहाँ युजर नेम देखाएको छ। त्यसको मुनि यहाँ पासवर्ड भनेको छ, तपाईले यहाँ आफ्नो पासवर्ड राख्नुहोला। यदि थाहा छैन भने, अघिको पासवर्ड थाहा छैन भने तपाईले यहाँ फरगट पासवर्ड गरेर रिसेट पनि गर्न सक्नुहुनेछ। यदि थाहा छ भने यहाँ पासवर्ड राख्नुहोला। आफ्नो पासवर्ड राखिसकेपछि यहाँ तल नेक्स्ट भन्ने आइकन छ, नेक्स्टको बटनमा टच गर्नुहोला यहाँनिर। त्यसपछि तपाईको इमेलमा एउटा कोड आउनेछ, त्यो कोडलाई तपाईले यहाँ राख्न पर्ने हुन्छ। त्यसको लागि आफ्नो इमेललाई खोल्नुहोला। इमेल खोलिसकेपछि यहाँ देख्न सक्नुहुनेछ एउटा कोड आएको छ, यसलाई यहाँबाट तपाईले कपी गर्नुहोला। यसरी कपी गरेर तपाईले यसमा राख्नुहोला, यहाँनिर पेस्ट गर्नुहोला। त्यसपछि यहाँ नेक्स्ट भनेको छ, नेक्स्टमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ डिलिट अकाउन्ट भनेको छ। यदि तपाईले 30 दिनभित्र खोल्नु भएन भने 30 दिनपछि तपाईको अकाउन्ट पर्मानेन्टली सधैँको लागि डिलिट हुनेछ। ओके, त्यसपछि अलिकति तल यहाँ बक्समा तपाईको युजर नेम देखाएको छ, त्यसको मुनि यहाँ पासवर्ड भनेको छ, यहाँ पासवर्ड राख्न पर्ने हुन्छ। फेरिबाट यहाँनिर पासवर्ड राख्नुहोला। ओके, तपाईको पासवर्ड राखिसकेपछि यहाँ तल कन्टिन्यू भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईको अकाउन्ट यसरी डिलिट हुनेछ। यहाँ माथि देख्न सक्नुहुनेछ अकाउन्ट डिलिटेड भनेको छ। त्यसपछि अलिकति मुनि यहाँ पनि देखाएको छ अकाउन्ट डिएक्टिभेटेड भनेको छ। यसरी तपाईले आफ्नो अकाउन्ट सजिलै डिलिट गर्न सक्नुहुनेछ। So thank you.